म
म रोजिना श्रेष्ठ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाका
काठमाडौँ महानगरपालिकाका
नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज
वडा अध्यक्षको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस् हस्।
बधाई छ। उहाँले गर्नु।
यसमा
ए, उहाँले।
हजुरहरूको अब चाहिँ
स्वादिन।
अब म ल प्रमुखज्यूको सचिवालयको तर्फबाट छ।
धेरै धन्यवाद सर।
हजुरको एलएलबी हो त्यसो भए?
LLB plus MPH.
यस्तो हुँदैन।
उहाँहरू वडा समिति बसिसक्नु भयो,
त्यहाँ वडा समिति छ नि त,
त्यही त वडा समिति हुन्छ होला नि त।
समिति।
समिति हुन्छ।
वडा समितिको कुनै एउटा निर्णय गरेर हजुरले पद बहाली गर्नु पर्यो अनि वडा समिति।
अनि
ल बिहा गर्नु होइन?
हजुर।
ए, अहिले पनि प्र्याक्टिस गरिराख्नु भएकै थियो।
अस्तिसम्म थियो, अब अहिले यसले गरेर।
उहाँले अध्यक्ष उठ्ने प्लान चाहिँ थिएन पहिले?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै उ भएपछि अनि
ए, पार्टीमा चाहिँ कहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि नै।
ए, फर्स्ट टाइम नै यही पार्टीबाटै हो?
हजुर, फर्स्ट टाइम यही पार्टी।
पहिला अरू पार्टीमा हुनुहुन्थ्यो?
छैन छैन।
ए
म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 7 को सभापति पनि हो राष्ट्रपाको।
ए ए, कार्यालय पनि त सोह्रमै पऱ्यो नि होइन?
हजुर, 16 केन्द्रीय कार्यालय पनि 16मै छ, अहिले प्रदेश पनि 16मै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि 16मै छ।
ए
रास्वपाको 16 वडाको कार्यालय पनि के प्रदेश कार्यालयसँगै छ, प्रदेश र
ए ए,
बधाई छ, कङ्ग्रेचुलेसन्स, स्वागत छ।
माला माला मैले लाउँदैन भनेर मलाई
सरले
फेरि सानो।
हजुरलाई बधाई छ, शुभकामना छ, स्वागत।
शुभकामना छ, बधाई। हामीले निर्वाचित पहिलो, यो कार्यकालको पहिलो वडा अध्यक्ष महिला।